So hello साथीहरू, welcome back to my channel. So आजको भिडियोमा हामी के गर्नेछौँ त 7, 8, 9, 10 र 11 हैन, यतिवटा क्वेसन हामी यो भिडियोमा सोल्भ गर्नेछौँ। यो भन्दा अगाडि हैन हामीले कतिवटा भिडियो बनाइसक्यौँ। फर्स्ट भिडियो इन्भर्स सर्कुलर फङ्सनको एन्ड ट्रिग्नोमेट्रिक इक्वेसन, यो जुन हाम्रो च्याप्टर छ च्याप्टर 8, त्यसको फर्स्ट भिडियो, फर्स्ट एक्सर्साइजको फर्स्ट भिडियो के को रहेछ त इन्भर्स सर्कुलर फङ्सनको फर्स्ट भिडियोमा मैले के गरेको थिएँ त थ्योरी प्लस क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 3 सम्म त्यो भिडियोमा सोल्भ गरेको थिएँ र क्वेसन नम्बर 4 त्यसपछिको भिडियोमा मैले सोल्भ गरेको थिएँ र क्वेसन नम्बर 5 र क्वेसन नम्बर 6 मैले अहिले जुन भिडियो हेरिराख्नु भएको छ त्योभन्दा प्रिभियस भिडियोमा मैले के गरेको थिएँ त सोल्भ गरेको थिएँ। र आजको भिडियो के रहेछ त क्वेसन नम्बर 7 देखि क्वेसन नम्बर 11 सम्म म के गर्छु त यो भिडियोमा सोल्भ गर्नेछु। मलाई किन ब्रेकडाउन गर्नु पर्यो भन्दाखेरि तपाईँले हेर्नुभयो कि अहिलेसम्म तीनवटा मैले एक्सर्साइज बनाएँ, तीनवटा भिडियो बनाइसकेँ। त्यो तीनवटा भिडियोमा के छ त 1 1 आवरको छ एन्ड यो भिडियो पनि 1 आवरको हुनेछ भनेको यदि चारवटै भिडियोलाई कम्बाइन गरिदिनुहुन्छ भने कति आवरको भन्छ त 4 आवरको। सो त्यति आवरको एउटै भिडियो भन्नाले तब तपाईँहरूलाई हैन अलिकता जब सर्च गर्नुहुन्छ भने आउँछ भने अलिकता नेगेटिभ इम्प्रेसन पर्न सक्छ। सो देयरफोर मैले के गरेँ त अलिकता एक्सर्साइजलाई ब्रेकडाउन गरिदिएँ र यसपछिको भिडियो हाम्रो के को हुनेछ त त्यही फर्स्ट एक्सर्साइजको एमसिक्यू हैन, किनभने नयाँ प्याटर्न अनुसार त एमसिक्यू पनि छ तपाईँहरूको हैन। सो अब के गर्छु त म यो पछि हामी के गर्नेछौँ त एमसिक्यू गर्नेछौँ है त। एन्ड त्यसपछि हाम्रो भिडियो के के हुनेछ त सेकेन्ड एक्सर्साइज जुन चाहिँ हाम्रो के को छ त ट्रिग्नोमेट्रिक इक्वेसनको छ है त। सो ढिला नगरी आजको भिडियोलाई स्टार्ट गरौँ है त। So and at last I want to say that if you are new to this channel, please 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 don't forget to subscribe है त। ल सो अब यति भन्दै अब हामी के गरौँ त एक्सर्साइज स्टार्ट गरौँ है त। ल सो हेर्नुहोस् त के भनेको छ 7 को एमा x prove that x plus y plus z is equals to x y z if हैन, इफ के भनेको छ हामीलाई के प्रुफ गर्नुपर्छ कि x plus y plus z is equals to के त एक्स वाई जेड हैन। हामीलाई कन्डिसन यो दिएको छ हेर्नुहोस् त tan inverse x plus tan inverse y plus tan inverse z is equals to के दिएको छ त पाई। हामीले के भनेको छ tan inverse x plus tan inverse y plus tan inverse z is equals to के दिएको छ त पाई। अब यो कन्डिसनलाई हामी युज गरेर हामी के प्रुफ गर्छौँ त यो x plus y plus z is equals to x y z हुन्छ भनेर हामी के गर्नेछौँ त प्रुफ गर्नेछौँ। सो हेर्नुहोस् त यसको सोलुसन हामीलाई कन्डिसन के दिएको छ सोलुसन we have, हामीसित कन्डिसन के छ हेर्नुहोस् त tan inverse x plus tan inverse y plus tan inverse z is equals to के छ त पाई छ। अब हेर्नुहोस् त अब मैले के गरेँ फर्स्टमा यो दुईटालाई युज गरेँ है त tan inverse x plus tan inverse वाइलाई मैले युज गरेँ। कसलाई युज गरेँ त tan inverse x plus tan inverse वाइलाई मैले युज गरेँ। अब तपाईँलाई फर्मुला त थाहा छ होइन, मैले सेकेन्ड भिडियोमा जो योभन्दा प्रिभियस भिडियोमा मैले सबै फर्स्ट स्लाइडमै सायद मैले सबै फर्मुला होइन सेकेन्ड भिडियोमा सरी है त सेकेन्ड भिडियोमा मैले फर्स्ट स्लाइडमै मैले सबै फर्मुला लेखाएको छु हैन। सो त्यहाँ गएर हेर्नु होला है त, फर्स्ट स्लाइडमै छ, बढी खोज्नु पर्दैन, फर्स्ट स्लाइडमै छ है त। सो त्यहाँ गएर हेर्नु होला। So tan inverse x plus tan inverse y को फर्मुला के हुन्छ हेर्नु त tan inverse x plus y divide by 1 minus x y। And यो कसरी आएको छ भने अलिकता मैले तपाईँहरूलाई याद गर्ने ट्रिक पनि त्यहाँ भनेको छु। एन्ड बाँकी के भयो त tan inverse x। अब हेर्नुहोस् त अब यतिलाई मैले के गर्छु त एउटा मान्छु, जस्तै यतिलाई मैले के माने यहाँ जेड छ भने यतिलाई मैले मानौ ए मानिदिएँ हैन, मानौ यतिलाई मैले ए मानिदिएँ भने के हुन्छ tan inverse ए, यो जुन हाम्रो के छ त यो x plus y divide by 1 minus x y को ठाउँमा मैले ए राखेँ भने अनि बाँकी के हुन्छ हेर्नु त tan inverse a z is equals to pi. अब हेर्नुहोस् त यसलाई पनि फर्मुलामा लिएर जानुहोस् त के हुन्छ tan inverse के हुन्छ त a plus z divide by 1 minus के हुन्छ त az is equals to pi हुन्छ हैन। एन्ड अब यो a को ठाउँमा तपाईँले के गर्नुहोस् यो x plus y divide by 1 minus x 1 minus x मा राखिदिनुहोस् त। हेर्नुहोस् त के हुन्छ हाम्रो, हेर्नुहोस् त मैले त्यहीँ राखेको छु, अलिकता म इरेज गरिदिन्छु। हेर्नु त मैले a को ठाउँमा यो राखिदिएँ, हेर्नुहोस् त के राखिदिएँ x plus y divide by 1 minus x y and plus z बाँकी भयो। अनि तलमा के बाँकी भयो 1 माइनस एन्ड त्यसपछि यो a छ एन्ड त्यसपछि यो के छ त z छ। सो हेर्नु त x plus y divide by 1 minus x y dot z भयो। अब हेर्नुहोस् त म के गर्छु यहाँबाट tan inverse छ भने यता गएर के हुन्छ त tan हुन्छ। सो हेर्नु त मैले के गरेँ tan पाई गरेँ, मैले तपाईहरुलाई सिकाएको छु कस्तो हेर्नुहोस् त, जस्तै tan inverse x is equals to y छ भने x is equals to tan y लेख्न सकिन्छ भनेर मैले तपाईहरुलाई सिकाएको छु कि छैन? छु। हेर्नु त जस्तै यहाँबाट tan inverse उता गयो भने के भयो tan भयो। सो देयरफोर हेर्नु त tan inverse यो साइडको RHS side गयो भने के भयो त tan inverse RHS side गयो भने के हुन्छ tan हुन्छ। एन्ड tan पाई हाम्रो जस्ताको त्यस्तै छ, पाई हाम्रो जस्ताको त्यस्तै छ। अब हेर्नुहोस् त अब माथिमा मैले के गरेको छु यो x plus y plus यो ठाउँमा मैले के गरेँ त यो न्युमिरेटरमा मैले के गरेको छु त 1 माइनस x by LCM लिएको छु। Then के हुन्छ z and 1 minus x y divide by 1 minus x y बाँकी भयो। एन्ड डिनोमिनेटरमा मैले के गरेँ हेर्नुहोस् त यो हाम्रो 1 माइनस x by LCM छ, सो मैले 1 माइनस x by LCM लिएँ minus z and x plus y divide by 1 minus x y भयो। अब हेर्नुहोस् त यहाँ के के क्यान्सल हुन्छ, यो 1 माइनस x y र 1 माइनस x y cancel हुन्छ। एन्ड त्यसपछि यो tan 180 भनेको कति हुन्छ त 0 हुन्छ। tan 180 भनेको कति हुन्छ त 0 हुन्छ। अब हेर्नुहोस् त अब मैले के गरेँ यो z ले मैले के गरेँ यो ब्र्याकेट खोलिदिएँ भने के हुन्छ x plus y plus z minus x y z divide by 1 minus x y and तलमा हेर्नुहोस् त के भयो यो 1 माइनस एक्स वाइ जस्ताको त्यस्तै एन्ड यो z ले मैले के गरेँ त्यो x plus y multiply गरेँ भने के हुन्छ नि त z ले मल्टिप्लाई गरेँ भने यो माइनस एक्स जेड एन्ड त्यसपछि यो plus into minus minus and त्यसपछि वाइ जेड भयो and divide by 1 minus x y भयो। अब हेर्नुहोस् त अब यो दुईटा क्यान्सल भयो हैन, मैले यो स्टेपमा यसलाई क्यान्सल गरेँ। सो यो दुईटा क्यान्सल भएर बाँकी हाम्रो के भयो त बाँकी हाम्रो हेर्नुहोस् त के भयो यसमा यो बाँकी भयो एन्ड तलमा के बाँकी भयो त यो बाँकी भयो। हेर्नुहोस् त x plus y plus z minus x y z and त्यसपछि divide by 1 minus x y minus x z minus y z is equals to 0। अब क्रस मल्टिप्लाई गर्दाखेरि यो जेरोको तलमा केही छैन भने 1 हुन्छ हैन, 1 त जुनसुकै नम्बरको तलमा पनि हुन्छ हैन, किनभने जुनसुकै नम्बरलाई तपाईँलाई 1ले डिभाइड गर्नुहुन्छ भने फेरि त्यही नम्बर आउँछ हैन। अब क्रस मल्टिप्लाई गरिदिनुहुन्छ भने यो के 1सित मल्टिप्लाई भएर जान्छ एन्ड यो डिनोमिनेटरको पार्ट 0सित मल्टिप्लाई भएर जान्छ। सो 0सित कुनै पनि नम्बरलाई मल्टिप्लाई गर्नुहुन्छ भने 0 आउँछ। सो देयरफोर हेर्नु त हाम्रो यो न्युमिरेटरको जुन टर्म थियो so x plus y plus z minus x y z is equals to 0 भयो हैन। अब यसलाई एरेन्ज गरेर लेखिदिनुहोस् त के भयो हेर्नुहोस् त, so therefore x plus y plus z is equals to x y z hence prove भयो। हेर्नुहोस् त सरी यो हाम्रो जुन कन्डिसन छ यो कन्डिसनलाई तपाईँले युज गर्नुहुन्छ भने ठ्याक्कै यो प्रुभ हामीले गर्न सक्छौँ है त। ल सो यो पनि हाम्रो के भयो त 7 को ए पनि हामीले के गर्न सक्यौँ त इजिली प्रुभ गर्न सक्यौँ हैन, केही गाह्रो यसमा थिएन हैन। यदि तपाईँलाई फर्मुला थाहा छ भने इजिली यसलाई सोल्भ गर्न सक्नुहुन्छ, तर फर्मुला थाहा छैन भने यहीँ तपाईँहरू अट्किन सक्नुहुन्छ है त। सो फर्मुला याद गर्नुहोस्, सबै फर्मुला इजी नै छ, केही गाह्रो फर्मुला छैन। अब हेर्नुहोस् त अब हामी के गरौँ त बी नम्बरमा जाउँ। हेर्नुहोस् त बी नम्बरको क्वेसन के रहेको छ हेर्नुहोस् त। ल सो हेर्नुहोस् त बी नम्बरको क्वेसनमा हेर्नुहोस् त हाम्रो के छ यो हेर्नुहोस् त। ल के भनेको छ कि x y plus y z plus z x हैन is equals to 1 if tan inverse x plus tan inverse y plus tan inverse z is equals to के छ त पाई बाई 2 छ। अब सेम त्यही क्वेसन छ। यहाँ के हुन्छ, यहाँ जुन हाम्रो के थियो त x plus y plus लास्टमा के थियो x plus y plus z minus x y z divide by के थियो त 1 माइनस के थियो त x y minus y z minus z x यति थियो हैन। लास्टमा हेर्नुहोस् त, लास्टमा यहाँ हेर्नुहोस् त, यहाँ यो पार्टमा हेर्नुहोस् त हैन, यो पार्टमा हेर्नुहोस् त, यो पार्टमा हमरा यति आएको छ हैन। सो हेर्नुहोस् त यति आएको छ भने मैले पनि हेर्नुहोस् त कति लेखेको छु, हेर्नुहोस् त यही छ हैन। हेर्नुहोस् त यति भयो। एन्ड त्यसपछि tan 90 भने कति हुन्छ त इन्फिनिटी हुन्छ। इन्फिनिटी हुन्छ कि हुँदैन? हुन्छ। अब हेर्नुहोस् त इन्फिनिटीलाई तपाईँलाई कति लेख्न सक्नुहुन्छ 1 अपन 0। अब यो पार्टलाई 0ले मल्टिप्लाई गरिदिनुहोस् र यो पार्टलाई 1ले मल्टिप्लाई गरिदिनुहोस्। सो कति हुन्छ नि त 1 minus x y minus y z minus z x is equals to कति हुन्छ त 0 हुन्छ हैन। अब यो जति पनि यो माइनस वाला टर्म छ त्यसलाई त्यसरी पठाइदिनुहोस् र 1लाई छोडिदिनुहोस् भने कति हुन्छ 1 is equals to x y plus y z plus z x हुन्छ। सो देयरफोर के हुन्छ भने त x y plus y z plus z x is equals to 1। So हेर्नुहोस् त यति स्टेप मात्रै मलाई एक्स्ट्रा गर्नुपर्छ, नत्र अरू जुन माथिको स्टेपहरू जुन छ त्यो सबै के छ त सेम नै छ, सबै के छ त सेम नै छ है त। सो हेर्नुहोस् त कसरी त्यो मैले गरिदिएँ हेर्नुहोस् त। अब यसमा बढी सायद डिस्कस गर्नु पर्दैन। सो हेर्नुहोस् त हामीलाई कन्डिसन के छ tan inverse x plus tan inverse y plus tan inverse z is equals to pi by 2 छ। एन्ड अब मैले के गरेँ त यो दुईटाको फर्मुला युज गरेँ भने के हुन्छ tan inverse x plus y divide by 1 minus x y plus tan inverse z is equals to कति भयो त पाई बाई 2 भयो। अब हेर्नुहोस् त, अब मैले भने जस्तै कि यसलाई ए मान्दाखेरि के हुन्छ त? A plus z divide by 1 minus az and a को ठाउँमा मैले के गरेँ त? यो x plus y divide by 1 minus x y लेखिदिएँ। अब हेर्नुहोस् त, ट्यानलाई मैले त्यो ट्यान इन्भर्सलाई त्यो साइड पठाउँदाखेरि कति हुन्छ? ट्यान पाई बाई 2 हुन्छ। एन्ड अरू हामीसित जस्ताको त्यस्तै यो मैले डिस्कस गरिसकेको छु है त यो प्रिभियस क्वेसनमा। सो हेर्नुहोस् त, अब नेक्स्टमा के भयो? हामीसित बाँकी कति भयो त? यति बाँकी भयो होइन। अब इन्फिनिटी अहिले भर्खर मैले यतिसम्म यतिलाई मैले त अहिले भर्खर डिस्कस गरेँ होइन। सो हेर्नुहोस् त, अब इन्फिनिटीलाई मैले कति लेख्न सक्छु त? 1 अपन 0। अब क्रस मल्टिप्लाई गरिदिनुहोस् त। क्रस मल्टिप्लाई गर्नुहुन्छ भने यो डिनोमिनेटरको टर्म is equals to कति हुन्छ त? 0 हुन्छ होइन, किनभने यो माथिको न्युमिरेटर 0सित मल्टिप्लाई भइहाल्छ एन्ड यो भनेको कति हुन्छ त? 1सित मल्टिप्लाई हुन्छ होइन। एन्ड अब क्रस मल्टिप्लाई गर्नुहुन्छ भने यो 0 कसरी आएको छ त? यो न्युमिरेटरको पार्टलाई मल्टिप्लाई गरेर 0 आएको छ। अब हेर्नुहोस् त, अब मैले के गरेँ? यति पार्टलाई माइनसवाला पार्टलाई मैले त्यो साइड पठाइदिएँ एन्ड 1लाई मैले त्यही साइड छोडिदिएँ भने हाम्रो कति हुन्छ त? X y plus y z plus z x is equals to 1। So हेर्नुहोस् त, हामीले यो भन्दा प्रिभियस क्वेसनमा नै हामीले यतिसम्म डिस्कस गराएको थियौँ, यतिसम्म हामीले त्यहीमा डिस्कस गरेको थियौँ। एन्ड यति मैले 3 स्टेप मैले यसलाई भर्खर के गरेँ त? लेखेर तपाईँहरूलाई बुझाइदिएको थिएँ। सो यसमा केही गाह्रो नभएको होला तपाईँहरूलाई है त। सो कन्डिसनलाई प्रोपरली युज गर्नुहोस्, इजिली तपाईँले प्रुफ द्याटसम्म पुग्न सक्नुहुन्छ है त। ल, सो अब हामी के गरौँ त? ल, अब 8 नम्बरमा हेर्नुहोस् त, यो 8 नम्बरको क्वेसनमा हेर्नु है त। सो 8 नम्बरको क्वेसनमा हाम्रो के छ कि cos inverse x plus cos inverse y plus cos inverse z is equals to के छ त? पाई छ है त। हेर्नुहोस् त के छ, cos inverse x plus cos inverse y plus cos inverse z is equals to के दिएको छ त? पाई दिएको छ। Then हामीलाई के प्रुफ गर्नुपर्छ कि x square plus y square plus z square plus 2 x y z is equals to कति प्रुफ गर्नुपर्छ त? 1 प्रुफ गर्नुपर्छ। सो हामीलाई कन्डिसन के दिएको छ हेर्नुहोस् त, cos inverse x plus cos inverse y plus cos inverse z is equals to कति दिएको छ त? पाई दिएको छ। सो हेर्नुहोस् त, मैले के गरेँ सोल्युसन, मैले कन्डिसन जुन हाम्रो दिएको छ त्यो मैले कन्डिसन लेखेँ हैन। एन्ड त्यसपछि मैले के गरेँ हेर्नु त, एकैचोटि मैले गरिदिएको छु। हेर्नु त के गरेँ, cos inverse x plus cos inverse वाइलाई मैले के गरेँ त यो साइड राखेँ। एन्ड त्यसपछि cos inverse जेडलाई मैले के गरेँ त पाई साइड पठाइदिएँ। सो हेर्नुहोस् त, पाई माइनस cos inverse कति भयो त? जेड भयो हैन। ल ठिक छ। अब हेर्नुहोस् त, अब यो cos inverse x plus cos inverse y को हामीसित फर्मुला नै छ हैन। हेर्नु त, cos inverse xy minus root over 1 minus xy dot root over 1 minus y square and is equals to। अब हेर्नुहोस् त, मैले तपाईहरुलाई एउटा फर्मुला लेखाएको थिएँ हैन, जस्तै cos inverse minus z छ भने तपाईले के लेख्न सक्नुहुन्छ? Pi minus cos inverse z लेख्न सक्नुहुन्छ है त। मैले के भने कि cos inverse minus z लाई तपाईले कति लेख्न सक्नुहुन्छ त? Pi minus cos inverse z लेख्न सक्नुहुन्छ। अब हेर्नुहोस् त, cos inverse minus z लाई तपाईले pi minus cos inverse z लेख्न सक्नुहुन्छ भने यो पाई माइनस cos inverse z लाई तपाईले cos inverse minus z लेख्न सक्नुहुन्छ कि हुँदैन? सक्नुहुन्छ। सो हेर्नुहोस् त, मैले के गरेँ cos inverse minus z लेखेँ। अब नेक्स्ट स्टेपमा मैले के गरेँ, यो cos inverse जुन छ त्यसलाई मैले यो RHS side पठाएँ भने के हुन्छ? Cos and cos inverse minus z भयो। अब हेर्नुहोस् त, नेक्स्ट स्टेपमा के भयो कि अब cos inverse theta is equals to कति हुन्छ त? थिटा नै हुन्छ। त्यो मैले तपाईहरुलाई कतिचोटि यो रिपिट गरिदिइसकेँ हैन। ल ठिक छ। अब हेर्नुहोस् त, अब मैले के गरेँ कि यो माइनस जेडलाई मैले के गरेँ यो LHS side ल्याएँ एन्ड यति पार्ट जुन छ minus root over 1 minus x square dot root over 1 minus x स्क्वायरलाई मैले के गरेँ RHS side ल्याएँ। अब स्क्वायरिङ बोथ साइड गरिदिनुहोस् त। अब स्क्वायरिङ बोथ साइड गर्नुहुन्छ भने यो कति हुन्छ हेर्नु त, यसको होल स्क्वायर एन्ड यसको होल स्क्वायर हैन, यति भयो। अब यसको होल स्क्वायरको फर्मुला के हुन्छ? यो a plus be जस्तै छ हैन, a plus b को होल स्क्वायरको फर्मुला के हुन्छ? A square plus 2a, 2a कति छ त? xy, b कति छ? z। So therefore कति भयो? 2xyz plus and यो z छ भने कति भयो? Z square is equals to। अब यो स्क्वायरले यो रुट पनि क्यान्सल हुन्छ एन्ड यही स्क्वायरले यो रुट पनि क्यान्सल हुन्छ, किनभने हेर्नु त एबी को होल स्क्वायर छ भने तपाईँ कति लेख्न सक्नुहुन्छ त? A square plus b, A square B square लेख्न सक्नुहुन्छ कि हुँदैन? यो त 9 10 तिर तपाईँहरूले पढ्नुभएको होला इन्डिसेजमा हैन। अब मैले के गर्छु हेर्नुहोस् त, यसलाई मैले मल्टिप्लाई गरिदिन्छु। सो हेर्नु त कति हुन्छ कि 1ले तपाईँले यसमा मल्टिप्लाई गर्नुभयो भने के हुन्छ? 1 माइनस वाई स्क्वायर हुन्छ। माइनस एक्स स्क्वायरले तपाईँले 1 माइनस वाई स्क्वायर मल्टिप्लाई गर्नुभयो भने minus x square plus x square plus y square हुन्छ, sorry x square y square हुन्छ। अब हेर्नुहोस् त, यो x square y square and यो x square y square cancel भयो, यो एक्स स्क्वायर वाई स्क्वायर र यो x square y square cancel भयो एन्ड हामीसित बाँकी के हुन्छ हेर्नुहोस् त, हामीसित बाँकी के हुन्छ त? यो साइड भनेको 2xyz plus z square बाँकी हुन्छ, is equals to RHS side के बाँकी हुन्छ त? 1 minus y square minus x square बाँकी हुन्छ। अब मैले के गरेँ हेर्नुहोस् त, यो माइनस मैले के गरेँ, minus y square minus x स्क्वायरले मैले एलएचएस साइड पठाएँ भने के हुन्छ? X square plus y square plus z square plus 2xyz is equals to कति हुन्छ? यो साइड आरएचएस साइड त 1 मात्रै बाँकी भयो, हेन्स प्रुभ भयो। सो हेर्नुहोस् त, हामीले यो कन्डिसन युज गरेर हामीले के प्रुफ गर्न सक्यौँ त? यति प्रुफ गर्न सक्यौँ, x square plus y square plus z square, यहाँ जेड हुन्छ है त, एक्स हुँदैन, यहाँ के हुन्छ त? Z square plus 2xyz is equals to 1 हामीले प्रुफ गर्न सक्यौँ। सो केही गाह्रो भयो त? भएन हैन, कति इजी नै छ हैन। ल ठिक छ, सो यो पनि गर्नु होला। अब हामी के गरौँ त? नेक्स्ट क्वेसनमा जाउँ त। हेर्नुहोस् त, नेक्स्ट क्वेसन हाम्रो के रहेको छ। ल सो हेर्नुहोस् त, प्रुफ that हैन, हेर्नुहोस् त 9 को आई। अब के छ कि tan inverse 3/5 plus sin inverse 3/5 is equals to tan inverse 27 upon 11 हामीलाई प्रुफ गर्नुपर्ने हुन्छ हैन। सो हेर्नुहोस् त, अब तपाईहरुलाई त यो अब यो ट्यानलाई ट्यानमै लिएर जानका लागि हामीलाई सबै टर्म के हुनु पर्यो त? ट्यानमै हुनु पर्यो। तर यहाँ के छ त? साइनमा छ। तर अब हामीले यो दुईटाको फर्मुला युज गर्न सक्छौँ त? सक्दैनौँ। तर साइनको फर्मुला, साइन इन्भर्सको फर्मुला, साइन इन्भर्स एक्सको फर्मुला हामीसित ट्यानमा छ कि छैन? छ। सो कुन फर्मुला छ हेर्नुहोस् त, sine inverse x is equals to के हुन्छ त? Tan inverse x divide by root over 1 minus x square हुन्छ कि हुँदैन? हुन्छ। सो हेर्नुहोस् त, एक्सको ठाउँमा कति छ त? 3/5। सो यो हरेक एक्सलाई रिप्लेस गरेर तपाईँलाई कति राखिदिनुहोस् त? 3/5 राखिदिनुहोस्। कति राखिदिनुहोस् त? 3/5 राखिदिनुहोस्। सो हेर्नुहोस् त के हुन्छ सोल्युसन। हेर्नुहोस् त, एलएचएस हैन, एलएचएस मैले लिएँ। सो हेर्नुहोस् त के छ, tan inverse 3/5 plus sine inverse 3/5 छ। अब मैले के गरेँ त, यो साइन इन्भर्स 3/5 लाई ट्यानमा कन्भर्ट गर्यो भने अहिले मैले भर्खर तपाईँहरूलाई फर्मुला लेखाएँ हेर्नुहोस्, ट्यान इन्भर्स के हुन्छ? X divide by root over 1 minus x square हुन्छ हैन। अब नेक्स्ट स्टेपमा हेर्नुहोस् त के भयो, 3/5 divide by root over 3/5 को होल स्क्वायर भने कति हुन्छ त? 9 अपन 25 हैन। अब हेर्नुहोस् त, मैले के गरेँ, 3/5 एन्ड यसलाई तपाईँले सोल्भ गर्नुहुन्छ भने कति हुन्छ? 4/5। अब कसरी मैले धेरैचोटि भनिदिएको छु, हेर्नुहोस् त एलसिएम कति हुन्छ? 25। सो 25 माइनस 9 डिभाइड बाई कति हुन्छ त? 25। अब 25बाट 9 गयो भने कति हुन्छ त? 16। 16 divide by 25, 16 divide by 25 कतिको स्क्वायर हो त? 4/5 को होल स्क्वायर। अब रुटमा पनि छ, स्क्वायर र रुट क्यान्सल भएर कति बाँकी हुन्छ त? 4/5 नै बाँकी हुन्छ। सो मैले कति लेखेँ हेर्नुहोस् त, 4/5 नै लेखेँ। अब हेर्नुहोस् त, यो 5 एन्ड यो 5 क्यान्सल भइहाल्छ भने हामीसित बाँकी कति हुन्छ त? 3/4। अब हेर्नुहोस् त, अब हाम्रो दुईटै के छ त? ट्यानमै छ हैन। हेर्नु त, tan inverse 3/5 plus tan inverse 3/4 छ। अब तपाईँले फर्मुला लगाइदिनुहोस्, के को फर्मुला लगाइदिनुहोस् त? ट्यान इन्भर्स एक्स प्लस के को फर्मुला त? ट्यान इन्भर्स why, यसको फर्मुला लगाइदिनुहोस् त, के फर्मुला हुन्छ त? Tan inverse x plus y divide by 1 minus x y हुन्छ कि हुँदैन? हुन्छ। सो हेर्नुहोस् त, मैले त्यही फर्मुला युज गरेँ। हेर्नुहोस् त, 3/5 plus 3/4 whole divide by 1 minus 3/5 dot 3/4। अब हेर्नुहोस् त, अब एलसिएम लिइहाल्नुहोस् त। अब यो जुन न्युमरेटर छ यसमा एलसिएम कति हुन्छ हेर्नुहोस् त, 20 एलसिएम हुन्छ। अब 3लाई यो 5लाई 20 बनाउनको लागि 4ले मल्टिप्लाई गर्नुपर्छ। सो कति भयो त? 3 4 जा 12 भयो। अब यो तलमा जुन यो 4 छ यसलाई 20 बनाउनको लागि 5ले मल्टिप्लाई गर्नुपर्छ। सो माथिलाई पनि 5ले मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? 5 3 जा कति भयो? 15 and divide by 20 whole divide by हेर्नुहोस् त यो कति हुन्छ? 3 3 जा 9 हैन। एन्ड त्यसपछि तलमा कति हुन्छ? 20। सो एलसिएम हाम्रो कति भयो त? 20। सो हेर्नुहोस् त कति भयो? 20 minus 9 divide by 20। अब यो 20 र 20 क्यान्सल भएर हामीसित बाँकी के हुन्छ हेर्नुहोस् त? tan inverse 17 upon 11, किनभने यसलाई ए सरी 27 हुन्छ है त, 17 हुँदैन, यो कति हुन्छ त? 27 हुन्छ। हेर्नुहोस् त कति हुन्छ? 27, 12 प्लस 15 भने कति हुन्छ? 27 एन्ड 20बाट 9 गयो भने कति भयो त? 11 हैन। 11 भयो कि भएन? भयो। सो हेर्नुहोस् त हाम्रो के भयो त? हेन्स आरएचएस प्रुफ भयो हैन। सो केही गाह्रो भयो त? भएन, सबै फर्मुला नै छ है त। सो सबै के छ त? फर्मुला नै छ है त, अरू एक्स्ट्रा यसमा केही कन्सेप्ट छैन है त। ल सो यो ट्रिग्नोमेट्रिक जुन छ हाम्रो त्यसमा खालि फर्मुला लाग्ने काम हुन्छ, अरू एक्स्ट्रा केही कन्सेप्ट हुँदैन है त। ल सो अब हामी के गरौँ त, यो 1 नम्बरको भयो भने आई नम्बरको भयो भने अब हामी आईमा जाउँ है त। हेर्नुहोस् त के छ त्यो क्वेसन। ल सो यो क्वेसनमा हेरौँ त के छ, tan inverse 1 by 3 plus tan inverse 1 by 5 plus tan inverse 1 by 7 plus tan inverse 1 by 8 is equals to कति प्रुफ गर्नुपर्छ त पाई बाई 4 प्रुफ गर्नुपर्छ। हेर्नु है त। सो अब यो क्वेसनमा हामी के गर्छौँ, यसलाई एकचोटि सोल्भ गर्छौँ र यसलाई एकचोटि सोल्भ गर्छौँ अनि त्यहाँबाट जुन रिजल्ट आउँछ त्यसपछि त्यो दुईटैलाई हामी एकैचोटि फर्मुलामा राखिदिन्छौँ। मैले के भने कि पहिला यो दुईटालाई हामी के गर्छौँ त फर्मुलामा राख्छौँ र यो दुईटालाई फर्मुलामा राख्छौँ र यो दुईटाबाट सोल्भ गरेर जुन हाम्रो के आउँछ त रिजल्ट आउँछ त्यो दुईटालाई अब हामी के गरिदिन्छौँ एकैचोटि फर्मुलामा राखिदिन्छौँ। अब भनेर बुझाउँदाखेरि बुझ्नुहुन्न, मैले गरेर हेराइदिन्छु। हेर्नुहोस् त के भयो सोल्युसन, एलएचएस हाम्रो कति छ हेर्नुहोस् त, tan inverse 1 by 3 plus tan inverse 1 by 5 plus tan inverse 1 by 7 plus tan inverse 1 by 8 भयो। अब हेर्नुहोस् त, अब मैले के गरेँ हेर्नुहोस् त कि tan inverse मैले यो जुन छ यो दुईटा, त्यो दुईटाको पहिला फर्मुला युज गरेँ एन्ड त्यसपछि यो दुईटाको मैले के गरेँ त त्यसपछि फर्मुला युज गरेँ भने के भयो tan inverse 1 divide by 3 plus 1 divide by 5 1 minus के भयो त 1 by 3 dot 1 by 5 plus tan inverse 1 by 7 1 by 7 plus 1 by 8 plus 1 by 8 minus 1 by 7 dot 1 by 8। अब हेर्नुहोस् त, अब एलसिएम लिइदिनुहोस् त। हेर्नुहोस् त यो तलमा कति एलसिएम हुन्छ त 15। सो यसलाई 5 ले मल्टिप्लाई गरिदिनुहोस् र यसलाई 3 ले मल्टिप्लाई गरिदिनुहोस्, के हुन्छ 5 plus 3 divide by 15 and त्यसपछि यो तलमा 15 एलसिएम हुन्छ। सो कति हुन्छ 15 minus 1 divide by 15 भयो प्लस tan inverse यो दुईटाको एलसिएम कति हुन्छ त 56। सो मैले हेर्नुहोस् त कति एलसिएम लिएँ 56। अब यसलाई कतिले मल्टिप्लाई गर्नु पर्यो त 8 ले, यसलाई कति र 7 ले। सो हेर्नु त 8 plus 7 divide by 56 and तलमा पनि 56 एलसिएम छ। सो कति हुन्छ 56 minus 1 divide by 56 भयो। अब नेक्स्टमा हेर्नुहोस् त के भयो, अब 5 3 कति भयो 8 एन्ड यो 15 र यो 15 क्यान्सल भयो र 56 र 56 क्यान्सल भयो एन्ड तलमा कति हुन्छ त 14, 15 minus 1 14 and त्यसपछि 8 प्लस 7 कति हुन्छ 15 एन्ड 56 माइनस 1 कति हुन्छ त 55। अब हेर्नुहोस् त, अब फेरि यो दुईटालाई के गर्नुहोस् त tan inverse x plus tan inverse y को जुन फर्मुला थियो त्यसमा लिएर गइदिनुहोस् त। हेर्नुहोस् त के हुन्छ tan inverse 8 by 14 plus के हुन्छ त 15 बाई 55 हुन्छ हैन, यति भयो। अब 1 माइनस के हुन्छ 8 बाई 14 डट के हुन्छ त 15 बाई 55 हुन्छ। अब हेर्नुहोस् त, अब यो 14 र 55 लाई मल्टिप्लाई गर्नुहुन्छ भने कति हुन्छ 770 हुन्छ, 770 हुन्छ। अब यसलाई कतिले मल्टिप्लाई गर्नु पर्यो त 55 ले एन्ड यो 15 लाई कतिले मल्टिप्लाई गर्नु 14 ले। सो यसको रिजल्ट कति आउँछ त 440 plus 210 divide by 777। अब फेरि यो 14 र 55 लाई मल्टिप्लाई गर्नुहुन्छ भने 777 आउँछ र अब एलसिएम पनि लिनु पर्यो। सो के आउँछ हेर्नु त 777 minus 120 divide by 100 कति हुन्छ 770 हुन्छ। अब यो र यो 770 क्यान्सल भएर हामीसित बाँकी के हुन्छ हेर्नुहोस् त, यो 440 प्लस 210 गर्नुहुन्छ भने कति आउँछ त 650 आउँछ एन्ड त्यसपछि 770बाट 120 घटाउनुहुन्छ भने कति आउँछ त 650 आउँछ। अब हेर्नुहोस् त यो 650 र 650 क्यान्सल भएर हामीसित बाँकी के हुन्छ त हामीसित बाँकी कति हुन्छ त 1 बाँकी हुन्छ हैन। अब कति भयो tan inverse 1। अब हेर्नुहोस् त tan inverse 1 हैन, tan 45 भनेको कति हुन्छ त tan 45 भनेको 1 हुन्छ अनि 45 भनेको के हो त पाई बाई 4। सो मैले 1 को ठाउँमा के लेख्छु त पाई बाई 4 लेख्छु हैन, यति लेखेँ। अब tan inverse tan theta is equals to हामी के लेख्थ्यौँ त थिटा लेख्थ्यौँ। सो हेर्नुहोस् त आरएचएस, हेन्स आरएचएस प्रुभ भयो। सो केही गाह्रो भयो त भएन हैन, सबै फर्मुलामा नै छ हैन। अब एकैचोटि यति हेरेर तपाईँहरूले अलिकता कन्फ्युजन भएको होला, सो कन्फ्युजन नहुनु होला हैन। त 4वटा छ भने दुईटालाई मैले के गरेँ त एकचोटि सोल्भ गरेँ र फेरि यो दुईटालाई मैले के गरेँ त एकचोटि सोल्भ गरेँ र फेरि त्यहाँबाट जुन यो रिजल्ट आयो त्यसलाई मैले फेरि के गरेँ फर्मुलामा राखिदिएँ। एउटै फर्मुला के भएको छ त यसमा काम लागेको छ, अरू एक्स्ट्रा कुनै फर्मुला चाहिँ यसमा काम लागेको छैन है त। ल सो यो पनि हामीले के गर्न सक्यौँ त इजिली सोल्भ गऱ्यौँ। अब योभन्दा जुन नेक्स्ट क्वेसन छ त्यो पनि यस्तै खाले छ हेर्नुहोस् त। सो हेर्नुहोस् त 2 tan inverse 1 by 3 plus tan inverse 1 by 7 is equals to pi by 4 हामीलाई प्रुफ गर्नुपर्ने हुन्छ है त। सो हेर्नुहोस् त अब यसलाई कसरी गर्ने, अब तपाईँहरूले यसलाई कसरी गर्नुहुन्छ, अब मैले सायद बुझ्न सक्छु होला कि तपाईँले कसरी गर्नु होला। सो म ट्राई गर्छु है त। हेर्नु त तपाईँले कसरी गर्नु होला, यो त फर्मुला नै छ हामीसित। हेर्नु त 2 tan inverse x को फर्मुला नै छ, तर फर्मुला तपाईँहरूलाई नथाहा भएर तपाईँहरूले के गर्न सक्नुहुन्छ, यसलाई ब्रेकडाउन गरिदिनुहुन्छ। 2 tan inverse 1 by 3 लाई कसरी गरिदिनुहुन्छ, tan inverse 1 by 3 plus के गरिदिनुहुन्छ, tan inverse 1 by 1 by 3 plus tan inverse 1 by 7 गरिदिनुहुन्छ हैन। यसरी गरेर सोल्भ गर्नुहुन्छ। हालाकि यहाँबाट पनि हामीले सेमै रिजल्ट आउँछ, हामीले पाई बाई 4 नै प्रुभ गर्न सक्छौँ। तर हेर्नुहोस् त यसलाई यदि तपाईले ब्रेकडाउन गर्नुहुन्छ भने हामी कति स्टेप यसलाई के गर्न सक्छौँ त, सायद 2 3 4 स्टेप हामी बढी गर्नुपर्छ। तर हामीसित यदि फर्मुला नै छ भने एक स्टेपमै गर्न सक्छौँ भनेको यसलाई त एक स्टेपमै ब्रेकडाउन गर्न सक्छौँ। सो कसरी हेर्नुहोस् त, 2 tan inverse x। अब मैले तपाईलाई धेरैचोटि भन्छु कि अब म्याथमा अथवा कुनै पनि सब्जेक्टमा हैन कति हुन्छ त, एकभन्दा बढी नै कन्सेप्ट हुन्छ। अब सबै कन्सेप्ट के त थ्योरी पढाउने बेलैमा दिन सकिँदैन, कुनै कुनै फर्मुला कुनै कुनै थ्योरी के हुन्छ त क्वेसन सोल्भ गर्ने बेलामा पनि आइराखेको हुन्छ है त। सो त्यसलाई के गर्नु होला त, एउटा छुट्टै कपीमा अथवा नोटै कपीमा के गरिदिनु होला त, त्यसलाई नोट डाउन गरिदिनु होला है त। सो अब यसो इक्जाममा हेर्ने बित्तिकै जस्तै अब यो अब के गर्नु होला त, जस्तै तपाईँको इक्जाम आउँछ भने तपाईँहरूले के गर्नु त, म्याथको जुन नोट हुन्छ अथवा म्याथको जुन सोलुसन जुन कपीमा गर्नुभएको होला त्यसमा गएर तपाईँहरूले के गर्नुहुन्छ, यसो के गर्दै हुनुहुला त, त्यो क्वेसनहरू त हेर्नु होला नि त हैन। जस्तै इक्जाममा तपाईँहरूले क्वेसन त यसो पल्टाएर त्यसको सोलुसन त हेरिराख्नु भएको होला हैन इक्जाम दिनुभन्दा अगाडि। सो यदि मानौ यसमा अलिकता बेग्लै कन्सेप्ट छ भने यसको सोलुसन गर्नुहोस् र एक साइडमा त्यही साइडमा यसको कन्सेप्ट यो हो, यसमा यो फर्मुला युज भएको छ भनेर टिपोट गर्दै जानुहुन्छ भने इजी हुन्छ है त। किनभने थ्योरी टाइममै सबै फर्मुला कभर गर्न सकिँदैन है त। सो क्वेसन सोल्भ गर्ने बेलामा पनि नयाँ नयाँ फर्मुलाहरू आइराखेको हुन्छन् भने के गर्नु होला त, त्यही के गर्नु होला, त्यही जुन क्वेसनको सोलुसनको यसो साइडमै यो त्यो फर्मुलाहरू यसो नोट डाउन गरिदिनु होला, इजी हुन्छ तपाईँहरूलाई त। ल सो अब हेर्नुहोस् त, मैले के लेखिरहेको थिएँ कि जस्तै 2 tan inverse x is equals to के हुन्छ त्यसको formula tan inverse 2x divide by 1 minus x square हुन्छ हैन, यो फर्मुला हुन्छ यसको। सो हामी के गरिदिन्छौँ त, यसलाई हामी के गरिदिन्छौँ त, यसमा कन्भर्ट गरिदिन्छौँ हैन। सो हामी के गर्छौँ, 2 त हटिहाल्छ, हट्छ कि हट्दैन, हटिहाल्छ। सो हेर्नुहोस् त, अब मैले के गरेँ सोलुसन हेर्नु त, एलएचएस मैले लिएँ, त्यसपछि मैले के गरेँ हेर्नुहोस् त, 2 tan inverse 1 by 3 लाई मैले त्यहीमा कन्भर्ट गरिदिएँ। हेर्नुहोस् त के गरेँ, tan inverse 2.1 by 3 हैन, 2x को ठाउँमा कति छ त 1 बाई 3 छ एन्ड 1 माइनस x square गरेँ। अब हेर्नुहोस् त, अब के हुन्छ 2 बाई 3 एन्ड 1 बाई 3 को होल स्क्वायर भनेको 1 बाई 9। अब एलसिएम लिइदिनुहोस् त कति हुन्छ 2 बाई 3 एन्ड यसको के हुन्छ, यसलाई सोलुसन गर्नुहुन्छ भने 8 बाई 9 आउँछ हैन, 8 बाई 9 आयो। अब हेर्नुहोस् त, अब मैले यो यति पार्ट जुन छ त्यसलाई मैले कति लेख्न सक्छु 2 बाई 3 हैन, 2 बाई 3 एन्ड 8 बाई 9 लाई मैले माथि लिएर जान्छु भने 9 बाई 8 हुन्छ, यो पल्टिहाल्छ हैन। अब हेर्नुहोस् त, अब यसलाई यो 3 ले जान्छ, सो 3 2 जा 6 डिभाइड बाई 8 हुन्छ हैन। हेर्नुहोस् त कति भयो त, 3 2 जा 6 डिभाइड बाई 8 भयो। हेर्नुहोस् त 3 2 जा 6 डिभाइड बाई 8। अब यसलाई तपाईँले क्यान्सल गर्नुहुन्छ भने के हुन्छ, 3 2 जा 6 एन्ड 4 2 जा 8, सो कति आयो त 3 बाई 4 आयो। सो मैले 3 बाई 4 नै लेखेँ। अब यसलाई के गरिदिनुहोस् त, यसलाई पनि अब तपाईँले फेरि tan inverse x plus tan inverse y को फर्मुलामा लिएर जानुहोस् त के हुन्छ हेर्नुहोस् त, tan inverse 3 by 4 plus 1 by 7 divide by 1 minus 3 by 4 dot 1 by 7 भयो, यति भयो। अब हेर्नुहोस् त, अब मैले यसलाई सोल्भ गर्छु, सो कति हुन्छ हेर्नु त, 7 4 जा कति हुन्छ त 28 हैन। अब यो 3 लाई अब यो यसलाई अब यसलाई कतिले मल्टिप्लाई गर्नु पर्यो त 7 ले, यसलाई कति मल्टिप्लाई गर्नु त 4 ले। सो 7 3 जा 21 plus 4 divide by 28 and तलमा हेर्नुहोस् त कति 7 4 जा 28 एन्ड कति हुन्छ हेर्नुहोस् त, 1 लाई अब एलसिएम लिनु पर्यो भने कति हुन्छ त 28 minus 3 divide by 28। अब हेर्नुहोस् त कति भयो त tan inverse 25, 21 plus 4 भनेको 25 एन्ड 28 माइनस 3 भनेको कति हुन्छ 25 एन्ड त्यसपछि यो 28 र 28 के भयो क्यान्सल भयो। अब हेर्नुहोस् त 25 र 25, 25 डिभाइड बाई 25 भनेको कति हुन्छ 1। अब tan inverse 1 छ, अब 1 लाई मैले कति लेख्न सक्छु त पाई बाई 4 हैन। अब हेर्नुहोस् त tan inverse tan थीटालाई तपाईँले थीटा लेख्न सक्नुहुन्छ, सो के भयो त पाई बाई 4 नै भयो। हेन्स के भयो त, हेन्स हाम्रो के भयो त आरएचएस प्रुफ भयो हैन। सो के छ हेर्नुहोस् त, अघिनाको क्वेसनमा चारवटा थियो, अहिले के छ त दुईटा मात्रै छ। सो 2 tan inverse 1 by 3 जुन हाम्रो के छ त यो फर्मुला लेख्नुहुन्छ भने लेखिहाल्नुहोस् त, म यो तल लेखिदिन्छु। हेर्नुहोस् त के छ यसमा कुन फर्मुला भयो, जस्तै 2 tan inverse x is equals to के हुन्छ हेर्नुहोस् त, tan inverse 2x divide by 1 minus x square, यो फर्मुला मैले के गरेँ त युज गरेको छु यो ठाउँमा है त। सो यो फर्मुला तपाईँहरूले यसो नोट डाउन गरिदिनुहोस् त है त। ल सो यो भयो। अब हामी के गरौँ त, यो क्वेसन पनि केही गाह्रो थिएन, इजी नै थियो है त। ल सो यो क्वेसन पनि हामीले सोल्भ गर्न सक्यौँ। अब हामी के गरौँ त नेक्स्ट क्वेसनमा जाउँ त। हाम्रो नेक्स्ट क्वेसन के रहेको छ हेर्नुहोस् त, नेक्स्ट क्वेसन। ल सो नेक्स्ट क्वेसन हेर्नुहोस् त, नेक्स्ट क्वेसन ल 4 cot inverse 3 plus cosec inverse के छ त root 5 is equals to pi हामीलाई प्रुफ गर्नुपर्छ। यति is equals to हामीलाई कति प्रुफ गर्नुपर्छ त पाई प्रुफ गर्नुपर्छ है त। सो हेर्नुहोस् त, अब हेर्नुहोस् त यो कट, अब हामीसित के फर्मुला छ हेर्नुहोस् त, जस्तै cot inverse x plus cot inverse y को फर्मुला के हुन्छ मैले तपाईहरुले लेखाएको छु। कट इन्भर्स के हुन्छ त xy minus 1 divide by के हुन्छ त x plus y हुन्छ हैन। एन्ड त्यसपछि हेर्नुहोस् त अर्को फर्मुला के हुन्छ त cosec inverse x is equals to के हुन्छ त cot inverse root over x square minus 1 हुन्छ। मैले के लेखेँ हेर्नुहोस् त x square minus 1 लेखेँ हैन। Cosec inverse is equals to cot inverse root over x square minus 1 लेखेँ हैन। सो हेर्नुहोस् त अब यदि मलाई cot inverse x plus cot inverse y छ भनेको दुईटै यदि कटमै छ भने हामीले यो फर्मुला युज गर्न सक्छौँ। तर यसमा एउटा कटमा छ एउटा कसेकमा छ, तर हामीले केही गाह्रो हुँदैन। कसेकलाई हामी के गर्छौँ त यो कटमा कन्भर्ट गरिदिन्छौँ। सो कसरी गर्छौँ हेर्नुहोस् त। सो हेर्नुहोस् त मैले के गरेँ सोलुसन एलएचएस, एलएचएसमा हाम्रो के छ 4 cot inverse 3 plus cosec inverse root 5 छ हैन। अब मैले कसेक इन्भर्स रुट 5 लाई मैले केमा कन्भर्ट गरेँ हेर्नुहोस् त कट इन्भर्स हैन एक्स स्क्वायर, एक्स को ठाउँमा कति छ त रुट 5 छ, रुट 5 को होल स्क्वायर माइनस 1। अब हेर्नुहोस् त 4 and cot inverse 3 plus cot inverse 2, किनभने हेर्नुहोस् त रुट ओभर यो स्क्वायर र रुट क्यान्सल भएर कति हुन्छ 5 माइनस 1। अब 5 माइनस 1 भने कति हुन्छ रुट 4। अब 4 रुटबाट बाहिर आउँदाखेरि कति हुन्छ 2। सो मैले कति लेखेँ त कट इन्भर्स 2 लेखेँ। अब हेर्नुहोस् त अब यो फर्मुलामा लिएर जानुहोस् त के छ cot inverse x plus cot inverse y को फर्मुला के छ हेर्नुहोस् त एक्स वाई भनेको एक्स को ठाउँमा 3 वाई को ठाउँमा 2, सो 3 2 जा 6 minus, so 3 dot 2 minus 1 divide by कति हुन्छ x plus y, so 3 plus 2 भयो। अब मैले इरेज गरिदिएँ फर्मुला। हेर्नुहोस् त अब कति भयो 4 एन्ड कट इन्भर्स 3 2 जा 6, 6 बाट 1 गयो भने कति हुन्छ त 5, सो 5 भयो एन्ड 3 प्लस 2 भने कति भयो त 5 नै भयो। ल ठिक छ। अब हेर्नुहोस् त अब 4 एन्ड यो 5 र 5 क्यान्सल भएर कति भयो त 1 भयो। सो हेर्नुहोस् त कति हुन्छ अब 4 कट एन्ड 1, 1लाई तपाईँलाई कति लेख्न सक्नुहुन्छ त कट 4 पाई बाई 4 हैन, किनभने कट पाई बाई 4 भने कति हुन्छ त 1 हुन्छ। अब हेर्नुहोस् त कट इन्भर्स कट थिटाको ठाउँमा तपाईँलाई कति लेख्न सक्नुहुन्छ त कति लेख्न सक्नुहुन्छ त यो पाई बाई 4 नै लेख्न सक्नुहुन्छ। अब यो 4 र 4 क्यान्सल भएर हामीसित बाँकी कति हुन्छ त पाई। सो देयरफोर हामी के भन्न सक्छौँ हेन्स आरएचएस प्रुभड हैन। सो हेर्नुहोस् त केही गाह्रो भयो त यसमा हामीलाई केही गाह्रो भएन हैन। मेन तपाईँहरूलाई मैले जुन तपाईँलाई दुईटा फर्मुला लेखाएँ एकचोटि म फेरि लेखाइदिन्छु। हेर्नुहोस् त कट इन्भर्स एक्स प्लस के त कट इन्भर्स वाई को फर्मुला के हुन्छ त कट इन्भर्स एक्समा x y minus 1 divide by के हुन्छ त एक्स प्लस वाई हैन, यति भयो। एन्ड त्यसपछि अर्को फर्मुला के मैले युज गरेँ हेर्नुहोस् त कसेक इन्भर्स एक्सलाई मैले के लेखेँ त cut inverse and root over के भयो त एक्स स्क्वायर माइनस 1। सो मैले यो दुईटा फर्मुला युज गरेँ, यो दुईटा फर्मुला नोट डाउन गरिहाल्नुहोस् त यदि नोट डाउन गर्नुभएको छैन भने। सो मैले यो दुईटा फर्मुला युज गरेँ एन्ड त्यसपछि मैले यसलाई सोल्भ गरिदिएँ है त। ल सो अब हामी के गरौँ त अब हामी नेक्स्ट क्वेसनमा जाउँ त। हेर्नुहोस् त के छ next question, I mean B number. हेर्नुहोस् त tan inverse 1 plus tan inverse 2 plus tan inverse 3 is equals to pi is equals to 2 tan inverse 1 plus tan inverse 1 by 2 plus tan inverse 1 by 3 हैन। हेर्नुहोस् त अब यसमा कसरी प्रुफ गर्न सक्नुहुन्छ यो आरएचएस लाई यदि मैले यो यसलाई के भन्छ आरएचएस एन्ड यो बिचकोलाई के भन्छ त MHS middle hand side and यो लास्टको साइडलाई के भन्छ त आरएचएस राइट ह्यान्ड साइड भन्छ है। त्यसो हेर्नुहोस् त मैले के गर्छु त यो एलएचएस लाई एमएचएस प्रुफ गर्न सक्छु र यो आरएचएस लाई पनि एमएचएस प्रुफ गर्न सक्छु हैन। मैले त्यसरी पनि गर्न सक्छु अथवा तपाईले यतिलाई यति पनि प्रुफ गर्न सक्नुहुन्छ अथवा यतिलाई यति पनि प्रुफ गर्न सक्नुहुन्छ। सो मैले के सजेस्ट गर्छु कि यो जुन पार्ट छ यसलाई तपाईले के गर्नुहोस् यति प्रुफ गर्नुहोस् र यसलाई पनि के गरिदिनुहोस् त यति पनि प्रुफ गरिदिनुहोस् हैन, पाइ नै प्रुफ गरिदिनुहोस्। सो के हुन्छ त त्यसपछि हामीले त्यस्तो गर्दाखेरि हामीलाई के हुन्छ त इजी हुन्छ है त। सो म के गर्छु त यो जुन एलएचएस छ त्यो मैले के एलएचएस लाई जुन tan inverse 1 plus tan inverse 2 plus tan inverse 3 छ त्यसलाई मैले के प्रुफ गरिदिन्छु त पाइ प्रुफ गरिदिन्छु र यो जुन हाम्रो आरएचएस छ यसलाई पनि 2 tan inverse 1 plus tan inverse 1 by 2 plus tan inverse 1 by 3 लाई म के प्रुफ गरिदिन्छु त पाइ नै प्रुफ गरिदिन्छु। अनि त्यसपछि हाम्रो यो क्वेसन के हुन्छ त सोल्भ हुन्छ। सो हेर्नुहोस् त फर्स्टमा मैले के गरेँ एलएचएस, एलएचएसमा मैले के लिएँ tan inverse 1 plus tan inverse 2 plus tan inverse 3 हैन, यति लिएँ। अब हेर्नुहोस् त अब tan inverse x plus tan inverse y को फर्मुला युज गरिदिनुहोस्। पहिला के गरिदिनुहोस् त पहिला यो दुईटाको युज गर्नुहोस् त्यसपछि यसलाई सोल्भ गर्नु होला है त। सो हेर्नुहोस् त मैले के गरेँ tan inverse हैन 1 plus 2 divide by 1 minus के भयो त 1.2 भयो हैन। अब हेर्नुहोस् त मैले के गरेँ कि tan inverse 3 अनि यो 2 प्लस 1 भनेको 3 एन्ड यो 2 2 2 1 जा 2, 1 गयो भने के हुन्छ त माइनस 1 हुन्छ, किनभने 1 माइनस 2 भने कति हुन्छ माइनस 1। सो मैले माइनस 1 लेखेँ एन्ड त्यसपछि tan inverse 3 जस्ताको त्यस्तै छ। अब हेर्नुहोस् त, अब यो माइनस 1 माथि जाँदाखेरि कति हुन्छ minus 3 plus tan inverse 3 भयो। अब यसलाई यतिकै छोडिदिनुहोस्। अब यो हाम्रो के भयो एक्स एन्ड यो हाम्रो के भयो त वाइ। अब फेरि tan inverse x plus tan inverse y को फर्मुला युज गरिदिनुहोस् भने त के हुन्छ tan inverse minus 3 plus 3 हैन and divide by 1 minus minus 3 dot 3 भयो। अब यतिकै हामी सोल्भ गर्न सक्छौँ। यो दुईटा क्यान्सल भएर के हुन्छ त 0 डिभाइड बाई 1 प्लस कति हुन्छ त 1 प्लस यो माइनस मल्टिप्लाई भयो भने प्लस एन्ड 3 3 जा 9 हुन्छ। सो 0 0 डिभाइड बाई कुनै न्युमेरिकल भ्यालु छ भने त के हुन्छ त 0 हुन्छ हैन। सो हेर्नुहोस् त मैले के गरेँ त tan 0 गरेँ। अब tan 0 कति हुन्छ त tan inverse tan पाई, 0लाई कति लेख्न सकिन्छ tan पाई, tan पाईको भ्यालु कति हुन्छ त 0 हैन। सो देयरफोर हेर्नुहोस् त tan inverse tan पाईलाई हामी कति लेख्न सक्छौँ त पाई लेख्न सक्छौँ। फेरि एमएचएस के हुन्छ त प्रुभ भयो हैन। हेर्नुहोस् त हामीले के गर्न सक्यौँ, यो एलएचएसबाट एमएचएसतिर गयौँ हैन। सो हेर्नुहोस् त केही गाह्रो भयो यसमा हैन, केही गाह्रो भएन। मैले के गरेँ फर्स्टमा यतिलाई फर्मुलामा युज गरिदिएँ, त्यसपछि यति आयो एन्ड त्यसपछि फेरि यसलाई मैले प्रुफ गरिदिएँ। एकैचोटि हामी के गर्न सक्यौँ त यो एमएचएसतिर पुग्न सक्यौँ। अब हामी के गर्छौँ हेर्नुहोस् त आरएचएस लिन्छौँ। आरएचएसलाई अलिकता म मोडिफाई गरिदिन्छु। हेर्नु त आरएचएस हाम्रो कति छ त 2 tan inverse 1 plus tan inverse 1 by 2 plus tan inverse 1 by 3 छ। अब तपाईँलाई यो फर्मुला थाहा छ, जस्तै के हुन्छ हेर्नुहोस् त tan inverse x हैन, अथवा म के गरिदिन्छु अहिले हामीलाई कटमा कन्भर्ट गर्नु छ भने कटकै फर्मुला लेखिदिन्छु। Cot inverse x is equals to के हुन्छ त tan inverse 1 divide by x हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ। सो हेर्नुहोस् त मैले के गरेँ कि अब हेर्नुहोस् त यो tan inverse 1 लाई मैले कटमा कन्भर्ट गर्दाखेरि के हुन्छ हेर्नुहोस् त cot inverse x is equals to हैन, हेर्नुहोस् त tan कति भयो त tan inverse 1 छ भने tan inverse 1 is equals to के हुन्छ त cot inverse 1 by x, x को ठाउँमा 1 छ भने कति हुन्छ त cot inverse 1 नै भयो। अब हेर्नुहोस् त के छ tan inverse 1 by 2 छ भने के हुन्छ cot inverse 1 divide by कति हुन्छ त 1 बाई 2 हुन्छ। अब यो 1 बाई 2 माथि जाँदाखेरि कति हुन्छ त cot inverse 2 हुन्छ। सो मैले cot inverse 2 लेखेँ। अब tan inverse 1 by 3 लाई कटमा कन्भर्ट गर्दाखेरि के हुन्छ हेर्नुहोस् त tan inverse 1 by 3 लाई कटमा कन्भर्ट गर्दाखेरि cot inverse 1 by कति हुन्छ x, x को ठाउँमा कति छ 1 बाई 3। अब यो 1 बाई 3 माथि जाँदाखेरि कति हुन्छ त cot inverse 3 हुन्छ। अब तपाईलाई इजी हुन्छ। अब मैले योभन्दा प्रिभियस भिडियोमा cot inverse x plus cot inverse y को फर्मुला मैले लेखाएँ। सो देयरफोर हेर्नुहोस् त यतिलाई पहिला cot inverse x plus cot inverse y मा लिएर जानुहोस् त के हुन्छ हेर्नुहोस् त cot inverse, हालाकि यसलाई पनि ट्यानमै लिएर जाँदाखेरि केही फरक पर्दैन, तर हेर्नुहोस् त यो 1 बाई 2 1 यो के छ त न्युमिनेटर एन्ड डिनोमिनेटर p by q को फर्ममा छ भने अलिकता गाह्रो हुन्छ हैन। सो अलिक छिटो गर्नको लागि मैले के गरिदिएँ त यसलाई मैले के गरेँ त कटमा यसरी कन्भर्ट गरिदिएँ है त। हेर्नुहोस् त के हुन्छ कट इन्भर्स एक्स, सो के हुन्छ 1.2 हैन x dot y minus 1 divide by के भयो त 1 प्लस 2 भयो। अब हेर्नुहोस् त कति हुन्छ त 2 कट इन्भर्स 2 के भयो 2 1 जा 2 माइनस 1 भनेको 1 नै हुन्छ एन्ड 1 प्लस 2 भनेको 3 भयो एन्ड कट इन्भर्स 3 भयो। अब हेर्नुहोस् त नेक्स्टमा के भयो 2। अब फेरि यसलाई तपाईँले के गरिदिनुहोस् त cot inverse x plus cot inverse y मा कन्भर्ट गरिदिनुहोस्। हेर्नुहोस् त के भयो 1 by 3 dot 3 minus 1 divide by 1 by 3 plus 3 भयो। अब हेर्नुहोस् त यो 3 र यो 3 क्यान्सल गरेर बाँकी के हुन्छ 1, 1 माइनस 1 भने कति हुन्छ त 0 एन्ड 0 डिभाइड बाई कुनै न्युमेरिकल भ्यालु भने कति हुन्छ त 0 हुन्छ। सो देयरफोर हेर्नुहोस् त मैले के लेखेँ त कट इन्भर्स 0 लेखेँ। अब कतिको भ्यालु कट कतिको मतलब कटमा कुन एङ्गल राख्दाखेरि 0 दिन्छ हेर्नुहोस् त cot pi by 2, cot pi by 2 को भ्यालु कति हुन्छ त 0 हुन्छ है त। सो हेर्नुहोस् त मैले के गरेँ 2 cot inverse cot pi by 2 लेखेँ। अब cot inverse cot pi by 2 भनेको जस्तै कट इन्भर्स कट थिटा भनेको तपाईँले कति लेख्न सक्नुहुन्थ्यो त थिटा लेख्न सक्नुहुन्थ्यो। सो के भयो 2 डट पाई बाई 2। अब यो 2 र 2 क्यान्सल भएर हामीसित बाँकी के हुन्छ त पाई। सो देयरफोर एमएचएस के भयो त प्रुभ भयो हैन। सो हेर्नुहोस् त हामीले एलएचएसबाट एमएचएसतिर गयौँ र आरएचएसबाट पनि एमएचएसतिर गयौँ है त। सो यसरी गर्नु होला, केही गाह्रो हुँदैन हैन। हेर्नुहोस् त फर्मुला नै छ हैन। सो फर्मुलामा लिएर जानु होला। अब तपाईँलाई कटमै कन्भर्ट गर्नुपर्ने हुन्छ त्यो छैन, ट्यानमै लिएर ट्यान छ भने ट्यान केही फर्मुला युज गरेर पनि सोल्भ गर्न सक्नुहुन्थ्यो है त। ल सो अबको जुन हाम्रो के छ त 10 नम्बरको क्वेसन छ हेर्नुहोस् त यो 10 नम्बरको क्वेसन अलिकता के छ त धेरै ठुलो छ है त। सो ठुलो कसरी छ यसलाई अलिकता बुझ्नुहोस् हैन। हामीलाई कन्डिसन के दिएको छ if Sin inverse x plus sin inverse y plus sin inverse z is equals to pi दिएको छ। Then prove that x dot root over 1 minus x square plus y dot root over 1 minus y square plus z dot root over 1 minus z square is equals to 2x by z। हामीलाई प्रुफ गर्नुपर्ने हुन्छ। यति is equals to हामीले कति प्रुफ गर्नुपर्ने हुन्छ त 2x by z proof गर्नुपर्ने हुन्छ। सो हेर्नुहोस् त, अब तपाईँले के गर्नुहुन्छ कि यसलाई यतिलाई पहिला के गर्नुहुन्छ त sin inverse x plus sin inverse y को फर्मुलामा लिएर जानुहुन्छ एन्ड त्यसपछि यसलाई त्यसपछि जुन फेरि हाम्रो जुन भ्यालु आउँछ त्यसलाई फेरि तपाईँ के गर्नुहुन्छ त साइन इन्भर्स, जस्तै मानौ मैले के भन्न खोजेको, जस्तै साइन इन्भर्स के हुन्छ त x root over 1 minus y square plus y root over 1 minus के हुन्छ त एक्स स्क्वायर प्लस फेरि sine inverse z is equals to pi। अब फेरि यसलाई के गर्नुहुन्छ त यसलाई फेरि तपाईँ यो दुइटालाई के गर्नुहुन्छ sine inverse x plus sine inverse y को मा लिएर जानुहुन्छ भने के हुन्छ हेर्नुहोस् त sine inverse x root over 1 minus y square and plus y root over 1 minus x square and त्यसपछि रुट ओभर के हुन्छ त रुट ओभर के हुन्छ त z, so 1 minus z square हुन्छ प्लस फेरि के हुन्छ हेर्नुहोस् त, अब यो x यतिलाई मैले a suppose गरेँ भने यो कति हुन्छ त यो कति हुन्छ त b। So therefore a लाई पहिला लेखेँ एन्ड त्यसपछि b and plus अब b लाई छोड्नु पर्यो z and त्यसपछि कसको स्क्वायर हुन्छ त 1 माइनस रुट ओभर के हुन्छ 1 minus x and root over 1 minus y square plus y root over 1 minus x स्क्वायरको whole square हुन्छ एन्ड यति is equals to पाई। यसरी गर्नुहुन्छ भने धेरै कम्प्लिकेटेड हुन्छ क्या, बन्न त बन्छ तर धेरै कम्प्लिकेटेड हुन्छ। सो यसलाई हामी यसरी गर्दैनौँ है, त्यसमा हामी यसलाई यसरी गर्दैनौँ। सो कसरी गर्छौँ हेर्नुहोस् त। सो मैले के गरेँ सोलुसन we have हामीसित के छ sine inverse x plus sine inverse y plus sine inverse z। हामीले 10 क्लासमा जुन ट्रिग्नोमेट्रिकमा पढेको थियौँ होइन, त्यसरी त्यस्तो तरिकाले गर्छौँ। जस्तै के यस्तो बेला पढ्नु भएको थियो होइन, a plus b plus c is equals to pi छ भने sine 2a plus sine 2b plus sine 2c is equals to हामीलाई समथिङ प्रुभ गर्न भन्थ्यो नि होइन, 10मा त पढ्नुभएको होला होइन, भर्खर 10 क्लास पढेर आउनुभएको छ। Sine 2a plus sine 2b plus sine 2c लाई समथिङ प्रुभ गर्न भनिरहेको थियो नि होइन, यस्तै यस्तै 2 sine A dot sine B dot sine C सायद यस्तै केही प्रुफ गर्न हामीलाई के त भनिराखेको थियो होइन। सो हेर्नुहोस् त, सो हामी यही कन्सेप्टले हामी के गर्छौँ त यसलाई सोल्भ गर्छौँ। सो कसरी त यसरी हेर्नुहोस् त, पुट मैले के गरेँ a is equals to sine inverse x गरेँ, यसलाई मैले के गरेँ त a suppose गरेँ, then x is equals to कति हुन्छ त साइन ए हुन्छ होइन, यति हुन्छ। अब हेर्नुहोस् त, त्यस्तै मैले यो साइन इन्भर्स वाइलाई मैले के सपोज गरेँ त बी सपोज गरेँ, then y is equals to कति हुन्छ त साइन बी हुन्छ। त्यस्तै मैले के गरेँ त यो जुन साइन इन्भर्स जेड छ, साइन इन्भर्स जेडलाई मैले के सपोज गरेँ c, then z is equals to कति हुन्छ त साइन सी हुन्छ। अब हेर्नुहोस् त, यसलाई मैले ए सपोज गरेँ प्लस यसलाई मैले बी सपोज गरेँ र यसलाई मैले सी सपोज गरेँ भने के भयो a plus b plus c is equals to कति भयो त पाई भयो। सो हेर्नुहोस् त नाउ के भयो a plus b plus c is equals to के भयो त पाई भयो। अब हेर्नुहोस् त एलएचएस, अब यसमा एलएचएस लिनुहोस्। अब यो तपाईँ के गर्नुहोस् त यो एलएचएस लिनुहोस् त, एलएचएस लिनुहोस्। मैले के गरेँ एलएचएस लिएँ। अब एक्स को ठाउँमा साइन ए, वाई को ठाउँमा साइन बी र जेड को ठाउँमा साइन सी राखिदिनुहोस् त के हुन्छ हेर्नुहोस् त, sine A 1 minus sine square A plus sine B root over 1 minus sine square B plus sine C Z को ठाउँमा, एन्ड फेरि जेड को ठाउँमा के गर्नुहोस् त साइन सी राख्दाखेरि स्क्वायर छ भने के भयो साइन स्क्वायर सी भयो। अब 1 माइनस साइन स्क्वायर जस्तै root over 1 minus sine square A छ भने कति हुन्छ त कस स्क्वायर ए हुन्छ। अब यो कस स्क्वायर ए रुटबाट बाहिर आउँदाखेरि के हुन्छ त कस ए हुन्छ, प्लस यो साइन बी डट यसलाई पनि रुटबाट बाहिर ल्याउनुहुन्छ भने कस बी हुन्छ, प्लस साइन सी यसलाई पनि रुटबाट बाहिर ल्याउनुहुन्छ भने कस सी हुन्छ। अब हेर्नुहोस् त मैले के गरेँ, अब मैले के गरेँ कि अब हेर्नुहोस् त, अब मलाई एउटा के फर्मुला थाहा राख्नु पर्यो, sine C plus sine D यस्तो फर्मुलामा मलाई लिएर जानु पर्यो हैन। सो देयरफोर हेर्नुहोस् त, अब यसलाई त तपाईँले यो साइन सी प्लस साइन डी को फर्मुलामा लिएर जान सक्नु हुँदैन। सो देयरफोर मैले के गरेँ हेर्नुहोस् त 1/2.2। अब मैले के गर्छु यसलाई केमा कन्भर्ट गर्छु त साइन 2a मा कन्भर्ट गर्छु। सो देयरफोर साइन 2a को फर्मुला के छ त 2 साइन ए डट के छ त 2 साइन ए डट के छ त कस ए छ, 2 sine A dot cos A हुन्छ यसको फर्मुला। सो देयरफोर हेर्नु त, अब यसमा साइन ए कस ए त छ तर 2 त छैन। सो देयरफोर 2 थप्नका लागि के गरेँ 1/2.2 गरेँ। अब यो र यो क्यान्सल भए फेरि जस्ताको त्यस्तै आउने हो। यसमा पनि मैले के गरेँ 1/2.2 sine B dot cos B गरेँ, यसलाई मैले जस्ताको त्यस्तै छोडिदिएँ। अब हेर्नुहोस् त, अब 2 साइन ए डट कस एलाई मैले के लेखेँ साइन 2a लेखेँ, 1/2 जस्ताको त्यस्तै प्लस 1/2 2 साइन बी कस बीलाई मैले के लेखेँ त साइन 2b लेखेँ plus sine C dot cos C भयो। अब हेर्नुहोस् त, अब म नेक्स्ट हेर्नुहोस् त, अब मैले के गरेँ त 1/2 मैले कमन लिएँ, यतिबाट मैले के गरेँ, यतिबाट मैले 1/2 कमन लिएँ भने 1/2 कमन भयो। अनि त्यसपछि बाँकी के भयो त sine 2a plus sine 2b बाँकी भयो and plus sine C dot cos C जस्ताको त्यस्तै भयो। अब हेर्नुहोस् त, म नेक्स्ट स्लाइडमा जान्छु किनभने यो स्लाइडमा गर्न भ्याइनँ है त। सो म यो लास्ट स्टेप के गर्छु त कपी गरिदिन्छु, तर तपाईँहरूले दुईचोटि नलेख्नु होला है त, किनभने अर्को स्लाइडमा जाँदाखेरि यदि मैले यो कपी गरिनँ भने त्यतिकै सोलुसन गर्छु भने तपाईँहरू अलिकति कन्फ्युज हुनुहुन्छ। सो देयरफोर मैले नेक्स्ट स्लाइडमा के गरेको छु हेर्नु त, यो कपी गरेको छु। हेर्नुहोस् त मैले के गरेँ, 1/2 sine 2a plus sine 2b plus के गरेँ त sine C dot cos C मैले कपी गरेँ। अब हेर्नुहोस् त, अब साइन सी प्लस साइन D को फर्मुला के हुन्छ हेर्नुहोस् त, साइन सी प्लस साइन D को फर्मुला के हुन्छ, 2 sine C plus D हैन divide by 2 dot cos C minus D divide by 2 हुन्छ। त्यो त फर्मुला पढ्नु भएको छ हैन। हेर्नुहोस् त के हुन्छ, साइन सी प्लस साइन D को फर्मुला के हुन्छ हेर्नुहोस् त, सरी है त, के हुन्छ साइन सी प्लस साइन D को फर्मुला के हुन्छ, 2 sine C plus D divide by 2 dot cos C minus D divide by 2 हुन्छ। यो फर्मुला त पढ्नु भएको होला हैन। सो मैले त्यही फर्मुला युज गरेको छु। अब मैले इरेज गरेँ है त। ल लेख्नुहुन्छ भने पज गरेर लेखिहाल्नुहोस् है त। ल अब हेर्नुहोस् त, अब मैले के गरेँ नेक्स्ट स्टेपमा यसबाट मैले 2 कमन लिएर जस्तै 2a plus 2b छ भने 2 कमन लिएर के भयो a plus be and डिभाइडमा 2 छ, सो देयरफोर डिभाइड बाई 2 गरेँ। अब यो 2 र यो 2 क्यान्सल भएर बाँकी के हुन्छ त a plus be बाँकी हुन्छ, यति बाँकी भयो हैन। ल ठिक छ, यति बाँकी भयो। सो देयरफोर मैले के गरेँ हेर्नुहोस् त, यो साइनको ठाउँमा a plus be लेखेँ एन्ड कसको ठाउँमा फेरि यसलाई पनि मैले त्यही प्रोसेसले सोल्भ गर्दाखेरि a minus be भयो अनि यो जस्ताको त्यस्तै भयो। अब हेर्नुहोस् त, अब मैले के गरेँ 1/2 ले मैले के गरेँ ब्राकेट खोलिदिएँ भने के हुन्छ, यो 2 र यो 2 क्यान्सल भएर बाँकी के हुन्छ sine A plus B dot cos A minus B plus sine C dot cos C भयो। अब हेर्नुहोस् त, अब यो मैले के गरेँ, यो साइन ए प्लस बी जुन छ त्यसलाई मैले साइन सी लेखेँ। अब कसरी हेर्नुहोस् त, अब मैले कसरी लेखेँ यसमा हेर्नुहोस् है त के छ कि sine A plus B, sine A plus B जस्तै हामीसित के थियो A plus B plus C is equals to के थियो त पाई थियो। अब मैले के गरेँ ए प्लस बीलाई यहीँ साइड छोडेँ एन्ड सीलाई त्यो साइड पठाउँदाखेरि पाई माइनस सी भयो। अब साइनले मल्टिप्लाई गरिदिनुहोस् त, sine A plus B is equals to के भयो त साइन पाई माइनस सी भयो हैन, के भयो साइन पाई माइनस सी भयो। अब हेर्नुहोस् त, अब साइन के भयो त A plus B and sine pi minus C भने कति हुन्छ त साइन सी नै हुन्छ। ए के त एएसटिसी हैन, सिएएसटी तपाईँहरूले पढ्नुहुन्छ, मैले एएसटिसी पढ्छु। हेर्नुहोस् त, यसमा अल पोजिटिभ, यसमा साइन पोजिटिभ, सो यसमा के हुन्छ हेर्नुहोस् त साइन पोजिटिभ भयो, सो के भयो त साइन सी भयो हैन। सो हेर्नुहोस् त मैले त्यही लेखेँ साइन ए प्लस बीको ठाउँमा मैले के लेखेँ साइन सी लेखेँ and cos A minus B plus sine C dot cos C. अब मैले के गर्छु हेर्नुहोस् त, अब म के गर्छु यो कस साइन सी कमन लिइहाल्छु भने बाँकी के हुन्छ cos A minus B plus cos C बाँकी हुन्छ हैन, यति बाँकी भयो हैन। ल ठिक छ, अब नेक्स्टमा हेर्नुहोस् त मैले के गरेँ sine C cos A cos A minus B, यसलाई मैले के गरेँ हेर्नुहोस् त minus cos A plus B कसरी लेखेँ। अब हेर्नुहोस् त, यदि तपाईँले A plus B plus C is equals to pi छ भने A plus B is equals to कति हुन्छ त पाई माइनस सी। अब कसले मल्टिप्लाई गर्नुहुन्छ भने के हुन्छ cos A plus B is equals to के हुन्छ त कस पाई माइनस सी। अब सेकेन्ड क्वाड्रेन्टमा के हुन्छ त साइन मात्रै पोजिटिभ हुन्छ, कस के हुन्छ त नेगेटिभ हुन्छ। सो देयरफोर के हुन्छ भने त cos A plus B is equals to के हुन्छ माइनस कस सी हुन्छ हैन। सो देयरफोर त माइनस कस सीलाई मैले केले रिप्लेस गर्न सक्छु त कस ए प्लस बीले रिप्लेस गर्न सक्छु। सो देयरफोर हेर्नु त मैले यसमा अलिकता स्टेप स्किप गरेँ, मैले के लेखेँ माइनस कस सी लेखेँ हैन। अब माइनस कस सीको ठाउँमा के लेखेँ त कस ए प्लस बी। अब कस ए प्लस बीलाई माइनसले मल्टिप्लाई गरेँ भने के हुन्छ minus cos A plus B. So मैले यति गरेको थिएँ, यसमा मैले के गरेँ स्टेप स्किप गरेँ, यति त बुझ्नुहुन्छ हैन। ल ठिक छ, यति भयो। अब हेर्नुहोस् त, अब नेक्स्टमा अब हेर्नुहोस् त यहाँ यो पनि के भयो cos C minus cos D, यति यो के भयो त कस सी एन्ड यति भनेको के भयो कस डी। अब कस सी माइनस कस डी को फर्मुला के हुन्छ 2 sine C plus D by 2 dot sine D minus C by 2। अब यो फर्मुला त पढ्नु भएको होला हैन, जस्तै cos C minus cos D छ भने यसको दुईटा फर्मुला हुन्छ, एउटा के हुन्छ 2 sine C plus D by 2 dot के हुन्छ त sine D minus C by 2 हुन्छ। अथवा यसलाई अरू कसरी लेख्न सकिन्छ minus 2 sine C plus D by 2 dot के हुन्छ त sine C minus D by 2 हुन्छ।
यो फर्मुला तपाईहरुले पढ्नु भएको होला। सो मैले यो माथिको फर्मुला मैले के गरेँ युज गरिदिएँ त के भयो साइन सी एन्ड त्यसपछि के भयो 2 एन्ड सी प्लस डी भनेको ए माइनस बी प्लस के भयो त ए प्लस बी भयो dot sine B minus C भनेको A plus B minus A minus B divide by 2 भयो। अब हेर्नुस् त नेक्स्टमा साइन सी डट 2 एन्ड त्यसपछि के भयो हेर्नुस् त साइन यो मैले जस्ताको त्यस्तै सारे एन्ड त्यसपछि यसमा हेर्नुस् त माइनसले मैले ब्राकेट खोलिदियो भने के हुन्छ माइनस ए प्लस बी भयो। अब हेर्नुस् त अब यो यसमा के क्यान्सल हुन्छ बी र बी क्यान्सल हुन्छ, यसमा ए र ए क्यान्सल हुन्छ एन्ड त्यसपछि बाँकी के हुन्छ A plus A, A plus A भनेको कति हुन्छ 2a, 2a divide by 2 भनेको कति हुन्छ ए भयो। सो साइन ए बाँकी भयो। अब हेर्नुस् त यहाँ के छ बी प्लस बी भनेको कति हुन्छ त 2b, 2b divide by 2, so 2 र 2 क्यान्सल भएर बाँकी के हुन्छ त बी बाँकी हुन्छ हैन, यति बाँकी भयो। अब हेर्नुस् त अब यसलाई मैले एरेन्ज गरेर लेखेँ भने के हुन्छ त 2 sine A dot sine B dot sine C। अब हेर्नुस् त तपाईले x is equals to के थियो त साइन ए थियो, y is equals to कति थियो त साइन बी थियो, z is equals to कति थियो त साइन सी थियो। सो मैले यो सबैको ठाउँमा के लेखेँ हेर्नुस् त x by z लेखेँ, साइनको ठाउँमा साइन ए को ठाउँमा x, sine b को ठाउँमा y, sine c को ठाउँमा z। So therefore हाम्रो कति भयो त 2x by z। And त्यसपछि हेर्नुस् त हेन्स RHS proof भयो हैन। हेर्नुस् त मलाई जे रिक्वायर थियो त्यही मैले प्रुफ गरिदिएँ हैन। सो हेर्नुस् त यसरी गर्नु होला केही गाह्रो हुँदैन है त। सो अलिकता यो क्वेसन के थियो त डिफ्रेन्ट थियो। मैले तपाईहरुलाई कतिचोटि भनिराखेको छु कि कुनै क्वेसन डिफ्रेन्ट छ अथवा कुनै क्वेसन गाह्रो छ भने त्यसलाई दुई चारचोटि हेर्नुहोस् र पाँच छचोटि 10 चोटि 15 चोटि जतिचोटिमा तपाईँ कन्फर्म हुनु हुँदैन कि हो अब यो क्वेसन जस्तो अवस्थामा सुतेको बेलामा पनि मलाई कसैले सोधियो भने म निदाएको बेलामा पनि यसलाई सोल्भ गरिदिन्छु। त्यसरी प्र्याक्टिस गरिदिनुहोस् के कुनै पनि क्वेसन के छ त गाह्रो छ अथवा कुनै पनि क्वेसन के छ त अलिकता डिफ्रेन्ट खालको छ, डिफ्रेन्ट कन्सेप्ट युज भएको छ भने त्यसलाई दुई चारचोटि हेरिदिनुहोस् र जतिचोटि र 15-20 चोटि 30 चोटि जतिचोटिमा तपाईँ कन्फर्म हुनुहुन्छ कि म अब यसलाई सोल्भ गरिदिन्छु जस्तो सुकै अवस्थामा दिए पनि हैन, त्यसरी प्र्याक्टिस गरिदिनुहोस्। त्यसपछि के हुन्छ त्यो क्वेसन कहिले पनि बिर्सिनु हुँदैन र इक्जाममा आए पनि फटाफट सोल्भ गरिदिन सक्नुहुन्छ है त। सो यो पनि हाम्रो के थियो त अलिकता गाह्रो थियो, तर केही गाह्रो थिएन, कुनै पनि चिज गाह्रो हुँदैन हैन। र राम्ररी पढ्नुहुन्छ, राम्ररी प्र्याक्टिस गर्नुहुन्छ भने सबै कुरा के हुन्छ त इजी हुन्छ है त। सो ल यो क्वेसन हाम्रो यो कन्सेप्टमा थियो। योभन्दा अर्को जुन लास्ट क्वेसन, आजको भिडियोको जुन लास्ट क्वेसन छ 11 नम्बरको क्वेसन, त्यो पनि यही कन्सेप्टमा हामी यही कन्सेप्ट अनुसार के गर्छौँ त प्रुभ गर्छौँ त्यसलाई पनि हैन। ल सो हेर्नुहोस् त अब 11 नम्बरमा हेर्नुहोस् त सेम यही कन्सेप्ट युज गर्छौँ, यसरी नै युज गर्छौँ हैन। सो ल हेर्नुहोस् त 11 नम्बरको क्वेसन हेर्नुहोस् त सेम त्यस्तै छ, सेम त्यस्तै क्वेसन छ, केही गाह्रो छैन। हेर्नु है त। सो के छ if sine inverse x plus sine inverse y plus sine inverse z equals to pi by 2 then prove that x square plus y square plus z square plus 2x by z is equals to 1 हैन। हेर्नुहोस् त सेम जसरी हामीले 10 नम्बरमा गर्यौँ त्यसरी नै हामी के गर्छौँ त यसमा पनि हामी त्यसरी नै गर्छौँ। हेर्नुहोस् त मैले के गर्छु कि सोलुसन we have हामीसित फर्स्टमा कन्डिसन के को छ, के दिएको छ हेर्नुहोस् त sine inverse x plus sine inverse y plus sine inverse z equals to pi by 2 छ हैन, यति छ। अब हेर्नुहोस् त अब योभन्दा प्रिभियस क्वेसनमा जुन हामीले साइन इन्भर्स एक्सलाई ए, साइन इन्भर्स वाइलाई बी, साइन इन्भर्स जेडलाई सी सपोज गरेका थियौँ, त्यसरी नै हामी के गर्छौँ त यसमा पनि हामी त्यसरी नै के गर्छौँ त सपोज गर्छौँ। त put a is equals to sine inverse x then x is equals to sine A. त्यस्तै के गरेँ मैले b is equals to sine inverse y then के गरेँ b y is equals to sine B. त्यस्तै c is equals to sine inverse z then के भयो त z equals to sine C भयो हैन, यति भयो। अब नाउ हेर्नुहोस् त अब हाम्रो के भयो a plus b plus c equals to pi by 2 भयो हैन, यति भयो। यो कन्डिसन चाहिँ थाहा राख्नुहोस् है, यो कन्डिसन हाम्रो के हुन्छ त क्वेसन सोल्भ गर्ने बेलामा काम लाग्छ है त। ल हेर्नुहोस् त अब हेयर अब हाम्रो एलएचएस हाम्रो के छ हेर्नु त x square plus y square plus z square plus 2x by z छ हैन। ल ठिक छ। अब हेर्नुहोस् त अब एक्स why जेड को ठाउँमा जुन भ्यालु आएको छ sine A sine B sine C त्यसलाई राखिदिनुहोस् त के हुन्छ हेर्नुहोस् त sine square A plus sine square B plus sine square C plus 2 sine A sine B sine C भयो हैन। हेर्नुहोस् त यहाँ हेर्नुहोस् त यहाँ हाम्रो त्यही भयो, मैले एक्सलाई रिप्लेस गरेर ट्रिग्नोमेट्रिक फङ्सन जुन छ sine A sine B sine C त्यो मैले राखिदिएँ। अब तपाईहरुलाई यो फर्मुला थाहा छ, कतिचोटि यो फर्मुला रिपिट भएको छ। जस्तै हेर्नुहोस् त कसै लेखौँ, कसकै लेखौँ, जस्तै cos 2a is equals to के हुन्छ त 1 minus 2 sine square A हुन्छ। अब मलाई यहाँबाट साइन स्क्वायर ए निकाल्नु छ भने के हुन्छ हेर्नुहोस् त के हुन्छ 1 minus cos 2a is equals to के हुन्छ त 2 साइन स्क्वायर ए हुन्छ।
अब यहाँबाट मलाई साइन स्क्वायर ए निकाल्नु छ भने के हुन्छ? 1 minus cos 2A divide by कति हुन्छ त? 2 हुन्छ हैन। सो हेर्नुहोस् त, मैले साइन स्क्वायर ए को ठाउँमा के लेखेँ? 1 minus cos 2A divide by 2। त्यस्तै साइन स्क्वायर बी को ठाउँमा म के लेख्छु त? 1 minus cos 2B divide by 2। त्यस्तै साइन स्क्वायर सी को ठाउँमा म के लेख्छु? 1 minus cos 2C divide by कति लेख्छु? 2 लेख्छु। सो देयरफोर हेर्नुहोस् त, मैले नेक्स्ट स्टेपमा त्यही गरेको छु कि साइन स्क्वायर ए ले रिप्लेस गरेर मैले के लेखेँ? 1 minus cos 2A divide by 2। Sine square B ले रिप्लेस गरेर 1 minus cos 2B divide by 2 and sine square C लाई रिप्लेस गरेर मैले के लेखेँ? 1 minus cos 2C divide by 2। And त्यसपछि हेर्नुहोस् त, यतिलाई मैले के गरेँ त? 2 sine A dot sine B dot sine C लाई मैले के लेखेँ, के गरेँ त? जस्ताको त्यस्तै सारे। अब मैले के गर्छु हेर्नुहोस् त, यति जुन छ हाम्रो यति पार्टमा म के गर्छु? 2 एलसिएम छ, सो मैले 2 एलसिएम लिएर के गरेँ हेर्नुहोस् त, 2 एलसिएमलाई यो माथिको पार्ट जुन छ न्युमिरेटर त्यसलाई मैले के गरिदिएँ त? एड गरिदिएँ। सो के भयो त? 1 minus cos 2A plus 1 minus cos 2B plus 1 minus cos 2C भयो। एन्ड त्यसपछि अब हेर्नुहोस् त, यो 1 प्लस 1 प्लस 1 भनेको कति हुन्छ? 3 minus cos 2A minus cos 2B minus cos 2C divide by 2 जस्ताको त्यस्तै भयो। अब हेर्नुहोस् त, नेक्स्ट स्टेपमा मैले के गरेँ हेर्नुहोस् त, नेक्स्ट स्टेप अब यताबाट अलिकता ऊ भएन, सो देयरफोर मैले के गरेँ त? नेक्स्ट स्टेपमा गरेको, मतलब नेक्स्ट स्लाइडमा गरेको छु। सो यो पार्टमा के गर्छु त? कपी गर्छु, किनभने यो पार्ट कपी गरिनँ भने तपाईँ कन्फ्युजन हुनुहुन्छ कसरी त्यो भयो भनेर है त। सो त सो तपाईँहरू दुईचोटि नकपी गर्नु होला, एकैचोटि कपी गर्नु होला है त। सो हेर्नुहोस् त, नेक्स्ट स्लाइडमा हेर्नुहोस् त, नेक्स्ट स्लाइडमा हेर्नुहोस् त, मैले के गरेँ? यो पार्ट मैले कपी गरेँ। अब हेर्नुहोस् त, यहाँबाट यो दुईटाबाट मैले के गरेँ त? माइनस कमन लिएँ भने बाँकी के भयो त? कस 2a minus छ भने के हुन्छ? Plus cos 2b minus cos 2 जस्ताको त्यस्तै भयो डिभाइड बाई 2। अब हेर्नुहोस् त, अब cos c minus cos c plus cos d को फर्मुला तपाईहरुलाई थाहा छ के हुन्छ? 2 cos c plus d divided by 2 dot cos c minus d divided by 2 हुन्छ हैन। सो हेर्नुहोस् त, मैले के गरेँ? 2a plus 2b divided by 2 dot cos 2a minus 2b divided by 2 भयो and minus cos 2c जस्ताको त्यस्तै छ। अब हेर्नुहोस् त, नेक्स्टमा कि यहाँ यो कसरी यसलाई सोल्भ गरेर कसरी a plus b आयो त्यो मैले यो प्रिभियस क्वेसनमा सोल्भ गरिदिएको छु हैन। सो हेर्नुहोस् त, के छ? 2a plus 2b divide by 2 छ भने यहाँबाट मैले 2 कमन लिएँ भने के हुन्छ? A plus b divide by 2 हुन्छ। यो 2 र 2 क्यान्सल भएर के हुन्छ त? A plus b हुन्छ हैन। सो हेर्नुहोस् त, मैले के गरेँ? A plus b लेखेँ। अब यसलाई पनि तपाईँले सोल्भ गर्नुहुन्छ भने a minus b आयो। अब नेक्स्ट स्टेपमा हेर्नुहोस् त, मैले के गरेँ कि यो के छ त? cos a plus b लाई हेर्नुहोस् त, हाम्रो कन्डिसन के थियो? A plus b plus c is equals to के थियो? पाई। अब a plus b लाई मैले यहीँ छोडेँ एन्ड c लाई त्यसरी पठाउँदाखेरि के भयो? पाई बाई 2 थियो है त, सरी पाई बाई 2 थियो, so pi by 2 minus c भयो। अब साइन, अब कसले तपाईँले मल्टिप्लाई गरिदिनुहोस्, किनभने यहाँ के छ त? cos a plus b छ, सो कसले मल्टिप्लाई गरिदिनुहोस् त, किनभने मलाई cos a plus b लाई रिप्लेस गर्नु छ। सो के हुन्छ? cos pi by 2 minus c भयो। त्यस्तै हेर्नुहोस् त के भयो? cos a plus b and is equals to cos pi by 2 भने cos 90 minus c भने के हुन्छ त? sin c हुन्छ। सो हेर्नु त, cos a plus b को ठाउँमा म के लेख्न सक्छु त? sin c लेख्न सक्छु। एन्ड त्यसपछि cos a minus b के हुन्छ त? हाम्रो जस्ताको त्यस्तै भयो, माइनस cos 2c पनि के भयो? जस्ताको त्यस्तै भयो, अरू टर्म जस्ताको त्यस्तै भयो। त्यसरी बुझ्नुहोस्। ल हेर्नुहोस् त, अब नेक्स्टमा मैले के गरेँ हेर्नुहोस् त, माइनसले ब्राकेट खोलिदियो भने के हुन्छ? 3 minus 2 sin c dot cos a minus b minus, अब हेर्नुहोस् त, cos 2c लाई तपाईँले के लेख्न सक्नुहुन्छ त? 1 minus 2 sin square c लेख्न सक्नुहुन्छ। यो त फर्मुला नै छ हामीसित। अब हेर्नुहोस् त, मैले माइनसले फेरि ब्राकेट खोलिदिएँ, यो माइनसले ब्राकेट खोलिदियो भने के हुन्छ? Minus 1 plus 2 sin square c हुन्छ हैन। अब हेर्नुहोस् त, अब यो 2 बाट 1 गयो भने कति हुन्छ त? 2 हुन्छ हैन। एन्ड त्यसपछि माइनस 2 sin c मैले के लिएँ त? कमन लिइहालेँ भने बाँकी के हुन्छ? यहाँ के बाँकी हुन्छ त? cos a minus b and यो ठाउँमा के बाँकी हुन्छ त? माइनस कमन लियो भने हेर्नुहोस् त, माइनस कमन लियो भने यो प्लस थियो भने के हुन्छ? माइनस sin c हुन्छ। अब हेर्नुहोस् त, अहिले भर्खर हामीले सोल्भ गर्यौँ कि cos a plus b को ठाउँमा हेर्नुहोस् त, cos a plus b को ठाउँमा के लेखेको थिएँ त? sin c लेखेको थिएँ। अब यो sin c को ठाउँमा म के गर्छु त? यो cos a plus b लेखिहाल्छु। सो हेर्नुहोस् त, मैले के गरेँ त? यो sin c को ठाउँमा के गरेँ त? cos a plus b लेखेँ हैन। ल ठिक छ, यति भयो। अब हेर्नुहोस् त, यो के भयो? cos, यो के भयो त? cos c minus cos d, cos c minus cos d को फर्मुला के हुन्छ त्यसमा लिएर गइहाल्नुहोस् त। हेर्नुहोस् त, 2 sin के हुन्छ? C plus d, so a minus b plus a plus b divide by 2 dot sin के हुन्छ त? D minus c, so a plus b, हेर्नुहोस् त d त यो हो, a plus b minus, माइनसले मैले ब्राकेटमा क्लोज गरेँ, a minus b divide by 2। अब नेक्स्ट स्टेपमा हेर्नुहोस् त, मैले के गरेँ? यो माइनसले ब्राकेट खोलिदियो भने के हुन्छ? माइनस a plus b। अब क्यान्सल के के हुन्छ त? यहाँ b b cancel हुन्छ, then के हुन्छ त? 2a divide by 2, 2 2 cancel भएर बाँकी के हुन्छ त?
हामीसित बाँकी के हुन्छ त? साइन ए मात्रै बाँकी हुन्छ। सो देयरफोर यहाँ हेर्नुहोस् त, यो मैले ए र ए क्यान्सल भएर बाँकी के हुन्छ? Two b, b plus b two b divide by two, two two cancel भएर के बाँकी हुन्छ त? बी। सो देयरफोर के हुन्छ? Sine B. सो हेर्नुहोस् त, मैले के गरेँ? Two minus two sine C dot two के हुन्छ? साइन यहाँ के हुन्छ? साइन ए बाँकी हुन्छ एन्ड यो ठाउँमा के हुन्छ त? साइन बी बाँकी हुन्छ। यति भयो। अब म के गर्छु हेर्नु त, यसमा एलसिएम लिइहाल्छु। हेर्नुहोस् त, मैले के गरेँ? एलसिएम कति हुन्छ हाम्रो? टू। सो हेर्नुहोस् त, टू एन्ड यसमा हेर्नुहोस् त, टू टू जा कति भयो? फोर। एन्ड त्यसपछि मैले यसलाई एरेन्ज गरेर लेखिदिएँ sine A dot sine B dot sine C plus यसमा के हुन्छ? टूले मल्टिप्लाई गर्दाखेरि फोर। सो देयरफोर के भयो? फोर। एन्ड त्यसपछि के भयो? Sine A dot sine B dot sine C divide by two भयो। अब हेर्नुहोस् त, यो माइनस यो प्लस क्यान्सल भयो एन्ड त्यसपछि हामीसित बाँकी के हुन्छ? Two and divide by two. So therefore two divide by two कति भयो? वान। हेन्स हाम्रो के भयो त? हेन्स हाम्रो के भयो त? हेन्स हाम्रो आरएचएस प्रुभड भयो, होइन? हेर्नुहोस् त, टू डिभाइड बाई टू भनेको कति भयो त? वान, होइन? टू डिभाइड बाई टू भनेको कति भयो? वान। हेन्स के भयो? आरएचएस प्रुभड भयो। हेर्नुहोस् त, हामीले के गर्न सक्यौँ त? यो पनि हामीले प्रुभ गर्न सक्यौँ। सो केही गाह्रो भयो त? भएन। अलिकता यो दुईटा के थियो त? डिफ्रेन्ट थियो है त। यो हाम्रो के त? फर्स्ट एक्सर्साइजमा, होइन? ल, सो हामी के गर्यौँ त? आजको भिडियोको जुन टार्गेट थियो त्यो हामीले कम्प्लिट गर्यौँ र यसपछिको भिडियो हाम्रो के हुनेछ त? यो फर्स्ट एक्सर्साइज सकियो है त। यो फर्स्ट एक्सर्साइज हाम्रो के भयो त? सकियो। अब फर्स्ट एक्सर्साइजमा जुन हाम्रो एमसिक्यू छ, त्यो एमसिक्यू अब हामी के गर्छौँ त? सोल्भ गर्छौँ। त्यसपछिको भिडियोमा म के गर्नेछु त? ट्रिग्नोमेट्रिक इक्वेसन जुन हाम्रो सेकेन्ड एक्सर्साइज छ र त्यो सेकेन्ड एक्सर्साइज के छ त? यो inverse circular function and trigonometric इक्वेसनको last exercise पनि छ र त्यसको पनि एमसिक्यू र एक्सर्साइज प्लस थ्योरी सबै म के गरिदिन्छु त? र फर्मुला सहित म सबै के गरिदिन्छु त? सोल्भ गरिदिन्छु सेकेन्ड एक्सर्साइज। एन्ड त्यसपछिको भिडियो के हुन्छ त्यो म तपाईँहरूलाई भनिदिन्छु है त। ल, so thank you so much everyone for watching this video and bye bye for today everyone. And यसपछिको भिडियोमा हामी के हुनेछ, हाम्रो के हुनेछ त? एमसिक्यू। सो हामी त्यो भिडियोमा भेट्नेछौँ। त्यति बेलासम्मको लागि पढ्दै गर्नुहोस्। अल the very best है त। And please don't forget to subscribe है त। ल,